नमस्ते साथीहरू, मेरो फुलबारीमा हजुरहरूलाई स्वागत गर्दछु। आज चाहिँ मैले यो झोल मल लिक्विड फर्टिलाइजर मेरो अडेनियमको प्लान्टहरूलाई दिन गइरहेको छु। यसैले हजुरहरू समक्ष मैले सेयर गर्न गइरहेको छु मेरो अडेनियमको प्लान्टलाई मैले कस्तो लिक्विड फर्टिलाइजर दिइरहेको छु अनि कति दिनको अन्तरालमा दिनुपर्ने, साथै मेरो अडेनियमको प्लान्टहरू के कस्तो भइरहेको छ अहिले त्यो पनि हजुरहरू समक्ष सेयर गर्न गइरहेको छु। यसैले भिडियो स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोस् होला। च्यानलमा नयाँ साथीहरू जोड्नु भएको छ भने च्यानललाई पनि अवश्य सब्सक्राइब गर्नुहोस् होला। र यो लिक्विड फर्टिलाइजर चाहिँ हाम्रो प्लान्टहरूको लागि एकदमै राम्रो लिक्विड फर्टिलाइजर हो, साथै यो अर्ग्यानिक फर्टिलाइजर हो। हजुरहरूले पनि आफ्नो प्लान्टहरूमा दिन सक्नुहुन्छ। अडेनियममा हजुरहरूले यो फर्टिलाइजर लगाउनु भयो भने एकदमै राम्रोसँगले ग्रोथ हुन्छ र फ्लावरिङ एकदमै राम्रोसँगले गर्दछ। र मेरो चाहिँ यस्तरी एकदमै मिठो मिठो कलरको यो डबल प्याटलको रोजी भेराइटीको अडेनियम हजुरहरू समक्ष मैले यसलाई निकालेर फेरि रिपोर्टिङ गरेको भिडियोहरू पनि सेयर गरेको थिएँ। र अहिले चाहिँ यसमा ग्रोथहरू हेर्नु सक्नुहुँदैछ, एकदमै मजाले भइरहेको छ र धेरै ब्रान्चहरू पनि निस्किरहेको छ। साथै फुल्नको लागि सानो सानो कोपिलाहरू पनि बनिरहेको छ। अडेनियममा चाहिँ कतिवटा फुल्नको लागि पहिला नै कोपिला बन्छ भने कसै चाहिँ यसरी पत्ताहरू निस्किन्छ, त्यसपछि फेरि कोपिलाहरू बन्दै जान्छ साथीहरू। र हामीले अडेनियमको प्लान्टहरूलाई यो झोलमलहरू प्रयोग गऱ्यौँ भने प्लान्ट एकदमै हेल्दी हुन्छ र प्लान्टले छिटो लिन्छ पनि, साथै फ्लावरिङ पनि एकदमै राम्रोसँगले गर्दछ। र मैले यो अडेनियमको प्लान्टहरू चाहिँ सबै 6 इन्चको गमलामा लगाएको छु अनि पटिङ सोइल एकदमै वेल ड्रेनिङ बनाएको छु। र मेरो यो सबै प्लान्टहरू हेल्दीसँग यसरी ग्रोथ भइरहेको छ। र हामीले जब पनि अडेनियमको प्लान्टहरूलाई रिपोर्टिङ गर्छौँ एकदमै वेल ड्रेनिङ पटिङ सोइलमा लगाउनु पर्छ। र पटिङ सोइलमा हजुरहरूले सानो सानो इँटाको टुक्राहरू पनि लगाउन सक्नुहुन्छ, जो मैले पनि लगाएको छु, हेर्नु सक्नुहुँदैछ। र सानो सानो मैले यसमा बालुवाहरू पनि लगाएको छु, साथै मैले यसमा छाईको टुक्राहरू पनि लगाएको छु अनि कम्पोस्टको लागि चाहिँ मैले भर्मी कम्पोस्ट युज गरेको छु। र यसरी बनाएको एकदमै वेल ड्रेनिङ पटिङ सोइलमा मेरो प्लान्टहरूलाई मैले रिपोर्टिङ गरिदिएको र अहिले चाहिँ मेरो प्लान्टको हेल्थ एकदमै राम्रो छ र ग्रोथ पनि मजाले भइरहेको छ। र अब फ्लावरिङ गर्नको लागि यो प्लान्टहरूलाई अझ धेरै एनर्जीको जरुरत पर्छ, त्यसैले मैले लिक्विड फर्टिलाइजर दिन गइरहेको छु। र हाम्रो प्लान्टहरू यतिको स्टेजमा भइसकेपछि हामीले लिक्विड फर्टिलाइजरहरू दिइरह्यौँ भने प्लान्टको ग्रोथ साथसाथै फ्लावरिङ पनि धेरै गर्ने गर्दछ। र यो लिक्विड फर्टिलाइजर चाहिँ अर्ग्यानिक फर्टिलाइजर हो, हजुरहरूले सजिलोसँग नर्सरीबाट लिएर पनि लगाउन सक्नुहुन्छ र प्लान्टलाई कुनै पनि नोक्सान गर्दैन, एकदमै राम्रोसँगले फ्लावरिङ गर्नेछ। र मेरो प्लान्टहरूमा चाहिँ एकदमै सानो सानो यसरी फुल्नको लागि कोपिलाहरू बनिरहेको छ र मैले यो प्लान्टहरूमा राम्रोसँगले ग्रोथ होस् र यो कोपिलाहरू मजाले बढोस् भनेर मैले यो लिक्विड फर्टिलाइजर दिन गइरहेको छु। र हामी जब पनि लिक्विड फर्टिलाइजरहरू दिन्छौँ साथीहरू, लिक्विड फर्टिलाइजर दिन अघि चाहिँ हाम्रो प्लान्टको यो माटोहरू भनौँ गमला एकदमै सुक्खा हुनपर्छ र हजुरहरूले 2-3 दिनसम्म पानी नदिनुहोस्, त्यसपछि चाहिँ यो लिक्विड फर्टिलाइजरहरू प्रयोग गर्नुहोस्। किनभने अडेनियमलाई हामीले पानी धेरै दियौँ भने चाहिँ हामी थाहा नपाई नै अडेनियमको प्लान्टहरू कुहिसकेको हुन्छ साथीहरू। र यसैले ओभर वाटरिङ हामीले अडेनियममा एकदमै गर्नु हुँदैन। यसैले हजुरहरूले जब पनि लिक्विड फर्टिलाइजरहरू दिनुहुन्छ अडेनियममा 2-4 दिनसम्म पानी नदिनुहोस्, त्यसपछि लिक्विड फर्टिलाइजरहरू दिनुहोस्। र हामीले अडेनियमको प्लान्टहरूलाई चाहिँ फुल सनलाइटमा राख्नुपर्छ र ग्रोथ राम्रो हुन्छ, फ्लावरिङ धेरै गर्छ। र मैले यो प्लान्टहरूलाई सबै प्रुनिङ गरिदिएको थिएँ र प्रुनिङ गरिदिएको हाँगाहरूलाई चाहिँ मैले फेरि बालुवामा रोपिदिएको छु साथीहरू। र आज चाहिँ मैले लिक्विड फर्टिलाइजर दिन गइरहेको छु र यो लिक्विड फर्टिलाइजर दिनको लागि मैले यहाँ 1 लिटर पानी लिएको छु, हेर्नुहोस् त। र यो 1 लिटर पानीमा मेरो यो फर्टिलाइजर मिलाउन गइरहेको छु। यो चाहिँ सिविडको फर्टिलाइजर हो, हजुरहरूले नर्सरीमा राम्रोसँगले सहजै पाउन सक्नुहुन्छ र यो हजुरहरूले आफ्नो प्लान्टमा प्रयोग गर्नु सक्नुहुन्छ। र मैले 1 लिटरमा मात्र 5 ml जति यो लगाउँदैछु हेर्नुहोस् त। र मैले धेरै लगाएको छुइनँ, हजुरहरूले यो एकदमै बेसी लगाउनु पर्दैन, एकदमै कम्ती पातला बनाएर दिनुपर्ने हुन्छ। र यो 1 लिटर पानी चाहिँ मेरो यो प्लान्टहरूलाई ठिकै हुन्छ साथीहरू, किनभने मेरो प्लान्टहरू सानो सानो गमलामा लगाएको छु। र अडेनियमले हामीले यसरी सानो सानो पटहरूमा लगायौँ भने प्लान्टको ग्रोथ राम्रो हुन्छ। र यो फर्टिलाइजरलाई अब मजाले मिक्स गरेर मेरो सबै प्लान्टहरूलाई दिनेछु। र हामीले यसरी यो प्लान्टहरूलाई दिनुपर्छ, हेर्न सक्नुहुँदैछ। र यो प्लान्टहरूलाई जब हामी लिक्विड फर्टिलाइजर दिन्छौँ त्यो चाहिँ हामीले कि चाहिँ मर्निङमा दिनुपर्छ कि चाहिँ इभिनिङमा दिनुपर्छ साथीहरू। र दिउँसोको घाममा चाहिँ नदिनुहोस् होला। र दिउँसोको घाममा दियौँ भने चाहिँ प्लान्टहरू खराब हुनसक्छ। र हजुरहरूले कि चाहिँ बिहान दिनुहोस् कि चाहिँ इभिनिङमा दिनुहोस्। र यसरी अहिले चाहिँ इभिनिङमा दिएको नै एकदमै राम्रो हुन्छ। र मैले यो फर्टिलाइजरहरू मेरो इभिनिङमा नै दिइरहेको छु साथीहरू। र यसरी मैले मेरो यो सबै अडेनियमको प्लान्टहरूलाई यो फर्टिलाइजर लगाइदिइरहेको छु, हेर्न सक्नुहुँदैछ। र यसरी हामीले यो फर्टिलाइजर 20 दिनमा एकपल्ट गरेर दिन सक्छौँ, नत्र भने हजुरहरूले मन्थली दिनु पनि सक्नुहुन्छ, महिनामा एकचोटि पनि दिनु सक्नुहुन्छ। र यसरी यो फर्टिलाइजर प्रयोग गर्नु सक्नुहुन्छ र यसले हाम्रो प्लान्टको ग्रोथ पनि बढाउँछ, साथै फ्लावरिङ पनि एकदमै राम्रोसँगले गर्नेछ। र लिक्विड फर्टिलाइजर चाहिँ प्लान्टले सहजै लिने गर्दछ र प्लान्टको ग्रोथ छिट्टो पनि हुन्छ साथीहरू। र यसरी मैले यो फर्टिलाइजर मेरो प्लान्टहरूलाई दिइसकेको छु। र मैले जब प्रुनिङहरू गरिदिएको थिएँ त्यसको हाँगालाई चाहिँ मैले बालुवामा रोपिदिएको थिएँ, त्यो कटिङ लगाइदिएको थिएँ। र कटिङहरू लगाउँदा जहिले पनि कुनै पनि कम्पोस्ट नलगाई बालुवामा मात्रै हामीले लगाइदियौँ भने त्यो बालुवामा मजाले यो कतिवटा कटिङहरू चाहिँ सक्सेस पनि हुन्छ र नयाँ प्लान्टहरू हामीले तयार पार्न सक्छौँ। र मेरो पनि कटिङहरू कतिवटा चाहिँ मजाले ग्रोथ भइरहेको छ र यसबाट मैले एक दुईवटा भए पनि कटिङहरू पनि तयार पार्न सक्छु होला सायद। हजुरहरूलाई पछिको भिडियोमा अवश्य अपडेट पनि दिनेछु। र हजुरहरूले पनि जब अडेनियमको प्लान्टहरूलाई प्रुनिङहरू गर्नुहुन्छ त्यो प्रुनिङ गरेको हाँगालाई नफ्याँक्नुहोस् होला र बालुवामा यसरी लगाइदिनुहोस् मैले जस्तो। र यसरी लगाउँदाखेरि चाहिँ नयाँ प्लान्ट हामीले सहजै बनाउन सक्छौँ। र रोजी भेराइटीको यो प्लान्टहरू चाहिँ महँगो पनि पर्ने गर्दछ र हामीले यसरी प्रुनिङ गरेको हाँगाहरूबाट नयाँ प्लान्ट तयार पार्न सक्यौँ भने हाम्रो अर्को एउटा प्लान्ट फ्रीमा तयार हुन्छ साथीहरू। यसैले मैले पनि सबै कटिङ गरेको हाँगाहरूलाई बालुवामा लगाइदिएको छु र नयाँ प्लान्ट तयार पार्न लागेको छु साथीहरू। र यो प्लान्टहरूलाई चाहिँ हामीले यो फर्टिलाइजर अहिले प्रयोग गर्नु हुँदैन र यो कटिङहरूलाई हामीले पानी मात्र दिनुपर्छ, त्यो पनि पानीहरू हेरेर यसमा कतिको ड्राई छ त्यो अनुसारले लगाउनु पर्छ र धेरै पानी दिँदा चाहिँ प्लान्टको यो स्टेमहरू गल्छ साथीहरू। र अहिले चाहिँ मेरो प्लान्टहरू एकदमै हेल्दी छ र यसमा सानो सानो कोपिलाहरू पनि बनिरहेको छ। र यो फर्टिलाइजर चाहिँ मैले 20 दिनको अन्तरालमा मेरो प्लान्टहरूलाई दिइरहेको छु साथीहरू। र हजुरहरूलाई पछिको भिडियोमा मेरो यो प्लान्टहरूमा के कस्तो अपडेट हुनेछ, ग्रोथ हुनेछ, फ्लावरिङ हुनेछ सम्पूर्ण जानकारी दिनेछु र मेरो च्यानलसँग जोडेर बस्नुहोस् होला। र मेरो यो आजको भिडियो के कस्तो लाग्यो त्यो पनि अवश्य कमेन्ट गर्नुहोस् होला र भिडियो मन परे आफ्नो साथीहरूसँग पनि अवश्य सेयर गर्नुहोस् होला। र हजुरहरूले पनि अडेनियमको प्लान्टहरू लगाउने इच्छा भए अहिले लगाउन सक्नुहुन्छ र समरमा एकदमै राम्रोसँगले फ्लावरिङ गर्छ र रोज जस्तै एकदमै राम्रोसँगले फुल फुल्छ यो रोजी भेराइटीहरूमा चाहिँ। र मेरो धेरैवटा कलरको प्लान्टहरू छ र सबै प्लान्टहरूलाई चाहिँ मैले यसरी लगाएर राखिदिएको छु र आउँदो दिनमा यसमा फ्लावरिङ भइसकेपछि हजुरहरू समक्ष अवश्य सेयर गर्नेछु। र हजुरहरूले पनि यसरी नै गार्डनिङ गर्नुहोस्। Happy gardening.